धुन्धुकारी दमाईको छोरोले रास्वपा सक्ने भयो भनेर लेखेको रहेछ। अनि मलाई लाग्यो यही कारणले चाहिने गणतन्त्र चाहिन्छ।
भर्खरै हिजो मात्रै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी छोडेका सन्तोष परियारको यो डायलग खुब भाइरल भइरहेको छ साथीहरू है। उनले भनेका छन् धुन्धकारी दमाईको छोराले रास्वपा सक्ने भयो भनेर कसैले लेखेको रहेछ। नभन्दै ठ्याक्कै अहिले त्यही भएको छ। जसले पनि लेख्यो त्यो भविष्यवाणी चाहिँ मिलेको छ है। किनभने उनले अहिले छोडे, रास्वपा सके, रास्वपाका सांसद थिए, एक सिट कम भयो, रास्वपाले ठुला झट्का लाग्यो हैन। बिचरा रवि लामिछाने जेलमा छन्, उनलाई उता तनाव। जसले पनि लेख्यो साँच्चै भविष्यवाणी राम्रै गरेको रहेछ है। किनभने भविष्यमा अहिले त्यही भएर देखियो। कुनै बेला कसैले एउटा कमेन्ट गरेको रहेछ उनलाई, तर त्यो कमेन्ट चाहिँ अहिले यथार्थ भएको छ। र उनले अब अहिले गणतन्त्र बचाउनलाई अब अहिले बाबुराम भट्टराई जो हत्यारा हैन, हिजो 17,000 निर्दोष जनता मारेर देश पुरै लुटेर तहस नहस पारेर जलाएर खरानी बनाएर जो अहिले कतै नटेकेर एक्लो भएर बसिराखेको छ, उसलाई साथ दिन पुगेछ।